राति नाङ्गै सुत्ने मान्छेलाई पनि नग्न सुत्नु हुँदैन। यी कुरा मैले पोहोर परारैदेखि स्ट्याटस पनि लेखेको छु, धेरै लामो त्यहाँ कुराहरू लेखिएको पनि छ। कोही नग्न सुत्नुहुन्छ भने त्यो कुराले पनि नकारात्मक इनर्जी पैदा गर्छ। भुत्ला उखेल्ने फाल्ने, अस्ति एक ठाउँमा बाथरुममा गएको नुहाउन भुत्लै भुत्ला सानसाना छन्, ए दिदी आउनु आउनु के हो यो भुत्ला सफा गरिदिनु न भनेको। माताजी पनि अहिले कुन जमानामा हुनुहुन्छ, यी भुत्ला के का हुन्, कपाल पनि होइन, यो त मलाई घिन लाग्यो भनेको छक्क पर्नुभयो। यो खुर्किन थाल्यो भने अलक्षिणी सुरु हुन्छ। यहाँ मात्रै होइन, यहाँ खुर्किन्छन्, यता काखीतिर अथवा सर्वाङ्ग सबै। पटक पटक वर्षेनी बिहिबार नुहाइराख्नुहुन्छ महिनै त्यस्तो समय पारेर भने तपाईँको श्रीमानको छिटै मृत्यु हुनेछ। कुइरा आँखा, अब यिनीहरूको चाहिँ कस्तो बिरालाका जस्ता आँखा छन्, हेत्तेरी हैट डरमर्दो भने सुन्थेँ क्या म उहिले नि। तर श्रीमान श्रीमतीको सम्बन्धमा यिनले श्रीमानलाई गोद्न सक्छन्। किन? प्लास्टिकको भाँडाहरूमा तेल अथवा कुनै अबिरहरू होइन, विभिन्न पूजामा आवश्यक पर्ने केही सामग्रीहरू राख्नु भएको छ भने पनि त्यसले पनि तपाईँलाई समस्या गराउँदछ। अर्को कुरा चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरू सुत्ने कोठामा, श्रीमान श्रीमती सुत्ने कोठामा या पिरियड भइसकेपछि बहिनीहरू अथवा दिदीहरू जो हुनुहुन्छ उहाँहरू सुत्ने कोठामा पूजा कोठा राखेर राख्नु भएको छ भने, किचनमा लगेर पूजा कोठा राख्नु भएको छ भने पनि यस्ता खालका झगडाहरू पर्न आएका छन् र देखेको छु मैले। र अर्को कुरा, मूर्ति पूजा गर्दै हुनुहुन्छ भने पनि यो कल झगडा हुन्छ, त्यसलाई बन्द गर्नु पर्यो। अर्को पूजा कोठामा पितृहरूको फोटो राख्नु भएको छ भने पनि त्यो हुँदैन। त्यो पटक पटक यहाँ आउनेलाई त मेरो सधैँ छ, 20औं वर्षदेखि छ, यही टिप्सहरू हो। अब पूजा कोठामा पितृहरूलाई अलि परतिर, भगवान्लाई अलि वरतिर त्यो हुँदैन। एउटै घरमा पितृ र भगवान् कहिल्यै पनि बस्न चाहनुहुन्न, पितृ छुट्टै हो। अब पितृको लागि हामीले गर्ने दक्षिण दिशामा फर्केर दक्षिण साइडमा फोटो राख्ने हो। त्यो चाहिँ लिभिङ रुममा राख्न पनि सक्नुभयो। अब जल दिने सेतो र पहेँलो फुल भएको खण्डमा चढाउने हो। अब त्यो कुरा तपाईँलाई थाहा भएकै कुरा हो। अझ मेरा कुरा सुनिदिएर अझै धेरै केही प्रभावित बन्न चाहनु भएको छ, अझै कुरा केही चाहनुहुन्छ भने चाहिँ पूजा कोठामा टुटे फुटेका चिज भएन, मूर्तिको पूजा गर्न भएन, ठुल्ठुला मूर्तिहरू राख्न भएन, यो बुझ्नुहोला। प्लास्टिकको चिजहरूमा पूजाका सामग्री राख्न भएन। किचनमा खाना पकाउँदा कपाल छोड्दै खाना बनायो भने पनि घर झगडा हुन्छ। कपाल छोडेर पुरै कपाल छोडेको छ त्यही अनुसारले खाना दिँदै हुन्छ, त्यो पनि राम्रो भएन, घरमा झगडा पर्ने भयो। सुत्ने श्रीमान श्रीमती सुत्ने कोठामा, शयन कोठामा भगवानको फोटो राख्नु भएको छ भने पनि यसले पनि झगडा गराउँछ। अब एउटा रुममा बसेको छु म के गरौँ त भन्नुहुन्छ भने अब त्यसको छ भने अलग्गै भित्तामा राखेर चाहिँ छोपिदिने, भगवानको फोटो छोपिदिने, जो मन्दिर बनाएर राख्नु भएको छ भरिसक नगर्नु, गरेकै खण्डमा चाहिँ त्यसले पनि असरहरू पार्दछ।
पूजा कोठामा के श्रीमान श्रीमती सँगै सुत्न भएन माताजी?
पूजा कोठामा त होइन, आफ्नो कोठामा पूजाको भगवानको फोटो राख्न भएन। त्यसै गर्छन्।
भनेपछि के हुन्छ अब श्रीमान श्रीमती सँगै बसेको खण्डमा के हुन्छ? फोटोहरू अथवा भगवानहरू चाहिँ हुँदाखेरि के असर पर्छ कि पर्दैन?
अब असर त परिहाल्छ नि, श्रीमती महिनामा एकचोटि महिनावारी हुन्छन् होइन। अब भगवानहरू त्यो भगवानलाई देखाएर सुत्नु हुँदैन भन्ने कुरा पनि छ। जस्तो सुत्ने कोठामा ऐना राख्नु हुँदैन भन्ने कुरा पनि छ। ऐनाले हेरिरहेको अवस्थामा मान्छे आफै तर्सिने भयो एक नम्बर। अर्को कुरा नकारात्मक समाचार सपनाहरू आउने भए, झगडा कलह किचकिच परिराख्ने अवस्था भयो। अब तपाईँको च्यातिएका पूजा कोठामा अर्को कुरा पनि छ, च्यातिएका लुगा लाएर पूजा गर्नु हुँदैन, सुन्नुहोस् है। अनि नाङ्गै कट्टुमा पूजा गर्नु भएन, कट्टु लाएर म पूजा गर्छु, धोती फेरेर यसो लुगा फेरेर गर्ने, कपाल छोडेर पूजा गर्ने भएन, यो कुरा पनि सम्झिनु होला। अर्को कुरा पूजा कोठामा तपाईँले चाहिँ अब ए पुरा म चाहिँ भगवानको फोटो राखेको छु, दुनियाँ देखाउँछु, मेरा गुरु माता हुँ म, भगवानको फोटो सक्तो छ, 15-20 हजारको ल्याएर राखेको छु मूर्ति ल भनेर भगवानको उसमा जो पाए त्यही मान्छेलाई लानु पनि भएन, देखाउनु पनि हुँदैन भनेको छ। भगवान सेपरेट जहिले पनि प्राइभेसी रूपमा आफ्ना भगवानलाई चाहिँ पूजा गर्ने, सेपरेट राख्ने, छोपिदिने भन्ने कुरो छ। अब विधि विधान राति नाङ्गै सुत्ने मान्छेलाई पनि नग्न सुत्नु हुँदैन।
कतिपयले चाहिँ माता
यी कुरा मैले पोहोर परारैदेखि स्ट्याटस पनि लेखेको छु, धेरै लामो त्यहाँ कुराहरू लेखिएको पनि छ। कोही नग्न सुत्नुहुन्छ भने त्यो कुराले पनि नकारात्मक इनर्जी पैदा गर्छ र त्यसले चाहिँ घर झगडा कलह त्यो विस्फोट, बच्चा सन्तान खेर जाने, तुइने भनौँ न बच्चा खेर जाने, यो खालको स्थिति पनि आउँछ है।
यो चाहिँ विचार गर्नु होला। राम्रो कुरा सोध्नुभयो, म सुन भन्न लाग्दै थिएँ, नग्न कहिल्यै सुत्नु हुँदैन। जस्तो अब हाम्रो धार्मिक कुरामा त के के छ, अब विज्ञानकै अहिले सर्लक्कै हेर्दा भूकम्प गयो अरे, ल के गर्ने त, होइन त भाइ? अनि कोही आयो रे, आपत पर्नु दौडिनु पर्यो रे, ल त्यस्तो कोही छ भने त्यो चाहिँ सुधार्नु होला। नग्न सुत्नु हुँदैन। नुहाउँदा पनि सबै सर्वङ्गै नाङ्गै नुहाउनु हुँदैन। एउटा साया बेरेर या कपडा बेरेर छोपेर आफ्नो सेपरेट छोपेर पखाली नै नुहाउनु। अब नुहाउँदा फेरि टाउकोमा साबुन अथवा सेम्पू लाएर होइन, पैतालामा साबुन दलेर साबुनले नुहाउनुहुन्छ भने पैतालाबाट पानी राख्दै मित्तै आउने, एकैचोटि माथिबाट होइन तलबाट नुहाउनुपर्छ। यो हाम्रो सरले उहिले मलाई नेपाली पढाउने सरले हामी 3-4 कक्षामा पढ्दा सिकाएको कुरो म सम्झिँदैछु।
अनि तपाईँले जुन कालो आँखा र जुन खैरो आँखा हुने मानिसहरू यस्ता हुन्छन् भन्दै हुनुहुन्थ्यो फेसबुकतिर, के हो माताजी, के जनाउँछ यो खैरो आँखा हुनेले, कालो आँखा हुनेले के जनाउँछ?
अब कालो, अब त्यो सबै देखेर आउनुपर्छ त, जनाउने जनाइहाले त्यहीँ छँदैछ नि।
त्यसपछि कैलो आँखा हुनेले,
कालो आँखा भएका तपाईँ हाम्रा जस्ता आँखा भएका मान्छे भाग्यमानी हुन् होइन भाइ? अब नर्मली हेर्दाखेरि पनि खैरो आँखा भरिसक विवाह नगर्नु भन्थे उहिले बुढापाकाहरूले।
अनि विदेशीहरू सबै खैरा खान् त फेरि।
त्यो खैरो विदेशीसँग नजाउँ न, त आँखा खैरा, शरीर खैरो, कपाल खैरो, त्यो त छुट्टै छ नि भाइ। अब विदेशीतिर किन जानुभएको? यहाँको खैरो आँखा सर्वङ्गै हेर्ने हो भने कस्तो बिरालाका जस्ता आँखा छन्, हेत्तेरी हेट डरमर्दो भने सुन्थेँ क्या म उहिले नि। अनि कोही कोही त्यस्ता मान्छेहरू एक्स्ट्रा अर्डिनरी टाइपको क्या, एक्स्ट्रा चमत्कार गर्न सक्ने खालको हुन्छन् है तिनीहरू होइन। अब रिसाउनु परे पनि एकदम छिटो रिस उठ्छ, मान्छेलाई पड्काउनु परे पनि पड्काउन तयारी। अब यिनीहरू झुट बोल्नमा पनि नमरेकै हुन्छन् भन्छन् यी खैरा र कुइरा आँखाहरू भएकाहरू। अब सबै फेरि त्यस्तो नहोला, झुट बोल्न मैले चाहिँ आजसम्म 4-5 जना मान्छे भेटेको छु होइन, ती मान्छेहरूको व्यवहारै त्यस्तो छ क्या। मलाई अस्ति स्ट्याटस लेखेको छिनपछि म्यासेज आउन थाल्यो, किन हो हेपेको रे, हेपेको त होइन नि त, देखेको कुरा लेखेको भन्ने मैले, हेर्नुहोस् है त्यसो आयो हेर्नु त। अनि खैरो आँखा विवाह गर्दा ध्यान दिनुपर्छ, कुइरा आँखा। अब यिनीहरूको चाहिँ के भन्छ भने यिनीहरूले भनेको कुरा यिनीहरू गर्छन्, साँच्चै तगडा पनि हुन्छन्, केटा मान्छेको जस्तो रूप शक्तिशाली आँट हिम्मत पनि यिनीहरूसँग हुन्छ भाइ। तर श्रीमान श्रीमतीको सम्बन्धमा यिनले श्रीमानलाई गोद्न सक्छन्। किन गोद्न सक्छन् भने भाइ आफू जिद्दी, अहमता बढी र राक्षसको जस्तो रूप लिएर आउँछन्। यिनीहरूले समाजलाई पनि भड्काउँछन्। यस्ता आँखा भएका मान्छेहरू राग बढी हुन्छ, रिसाउने बढी हुन्छन् र श्रीमानलाई जित्ने मिचा प्रवृत्तिको हुन्छ। मैले चिनेका मेरा साथीभाइ मसँगै नजिक भएका मान्छेको पनि यस्तो छ, उहाँहरूले व्यवहार त्यस्तै गर्नुभएको छ, त्यही भएर उहाँहरूले स्वीकार्नु भएको छ। मसँग नरिसाइदिनु होला, मैले तपाईँको नाम लिएर कसैको नाम लिएर किटानी गरेर बोलेको छैन नि त। यहाँ त मेरो नाम किटानी गरेर मेरो बारेमा गाली गलौज गरेर टिकटकमा भाइरल भएर मिलियन भ्युज कमाउने पनि देखियो, युट्युबमा चर्चा कमाउने पनि देखियो। अब सामाजिक अभियन्ता अरे कस्तोलाई भन्छ सामाजिक अभियन्ता, दुनियाँको नाम र अर्काको बदनाम गरेर हिँडेर सामाजिक अभियन्ता पनि हुँदो रहेछ। आज मात्रै एकजना भक्तले मलाई भिडियो पठाउनु भयो, एकजना महिलाको नाम नभनौँ, मान्छे आफू ऐना हेर्ने हो अरूलाई भन्नुभन्दा अगाडि। मैले चाहिँ यी सबै देखेका कुरा, समाजमा भए गरेका कुरा र भविष्यवाणी बताइदिएको हो।
माताजी अब अर्को प्रश्न है, के छ पर पुरुष अथवा पर स्त्रीसँग जुन सहवास गर्दाका त्यो के हुन्छ, त्यो घाटा नोक्सानीहरू, यसले के जनाउँछ?
ए अब तपाईँले फेरि क्वेसन त सोध्नुभयो, परपुरुष पर स्त्रीसँग परपुरुष लाग्यो भने के हुन्छ, परपुरुषसँग स्त्री लाग्यो भने के हुन्छ?
हजुर।
अब के हुन्छ भन्नु, धर्म छाडेको नि, आफ्नो पति व्रत छाडेको नि, पत्नी व्रत छाडेको नि भाइ, आफ्नो श्रीमानको मान मर्यादालाई पैताला मुनि पुरेर हिँड्या नि। अब अहिलेको समाजमा हेर्नु न भाइ, यहाँ आउने पर स्त्री परपुरुषै लिएर आउँछन् त भाइ, अनि के गर्नु? अब भन्छन् नभनिदिनु होला भन्छन्, मुख छोपिया हुन्छ, नभनिदिने मैले कसलाई भन्नु, सुनाउँदै हिँड्नुपर्ने कुरो छैन। युट्युबमा हजुर बोलिदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब उहाँहरू मैले सिधै भने 4वटा स्वास्नी लिएर पनि अझै गर्लफ्रेन्ड लिएर आउने पनि छन् यहाँ, 8वटा विवाह गर्ने पनि यहाँ मसँग छन्। अब यो के हुन्छ भन्दा त्यही हो, घर झगडा अर्को भयो, हत्या हुने प्रमुख कारण त्यो पनि हो भाइ। अब त्यो त सामाजिक कुरा हुन्, के मलाई सोधिराख्नु। मेरा धर्मले चाहिँ परपुरुष पर स्त्रीसँग लाग्नु भनेको अब त्यो के भनौँ भाइ, अब त्यो कुधर्म कुबाटोतिर लागेको पतित पातकीको बारेमा हामी बोल्नु जरुरी छैन, तर कलियुगमा यस्तै छन्। जब धेरै
सपनामा चाहिँ जुन सहवास भएको त्यस्तो केही देखेमा चाहिँ के जनाउँछ माताजी?
बिरामी हुने, स्वास्थ्यमा अलिकति सङ्कटहरू आइलाग्ने हुन सक्छन्, लोग्ने स्वास्नी बीच खटपटहरूका दिन पनि सुरु हुन सक्छ। त्यस्तो ठुलो इस्यु लिएर गालामा हात लाएर चिन्ता लिनु पर्दैन।
अनि अरू
अब अरू के क्वेसन सोध्नुहुन्छ अरू?
जस्तो कि अब श्रीमानको अगाडि किन मृत्यु हुन्छ भन्ने कुराहरू पनि आउँछन् हैन, श्रीमती भन्दा अगाडि चाहिँ।
ए मृत्यु नहोस् भन्नलाई के के गर्ने भन्ने कुराहरू। ए अब यी विषयमा भन्नुपर्दा तपाईँले विवाह भएका दिदीबहिनीहरूले स्पेसल सुन्नुपर्ने जरुरी छ है। यहाँ बुहारीहरूले, भाउजूहरूले, आन्टीहरूले सुन्ने स्पेसल कुरा छ। म अनम्यारिड, मलाई यो भिडियो मुनि कमेन्ट गरेर छन्, त अनम्यारिड होस् कसरी थाहा पाइस् भने क्या। अब म कसरी भविष्यवाणी हेर्न थाहा पाएँ त कसरी त, यो भविष्यवाणी त बुढाले गर्थ्यो होला नि त, होइन? अब केटीले गर्नु हुँदैन भन्ने कुरालाई च्यालेन्ज दिएर म आएँ त यहाँ लगभग 28-30 वर्ष भइसक्यो त। अब यहाँ बुढा र बुढीको, बुढा किन प्राय मृत्यु हुन्छ, बुढी अलि विधवा छिटो किन हुन्छ भन्ने विषयमा कुरो छ। विवाह भएका आन्टी, दिदीबहिनी, भाउजू, बुहारीहरूलाई म सल्लाह दिँदैछु, बिहिबार कपाल ननुहाउनु होला। पटक पटक वर्षेनी बिहिबार नुहाइराख्नुहुन्छ महिनै त्यस्तो समय पारेर भने तपाईँको श्रीमानको छिटै मृत्यु हुनेछ, चाहे हृदयघातले होस्, चाहे एक्सिडेन्टले होस्, चाहे विभिन्न। र अर्को कुरा, पतिभन्दा अगाडि पत्नीले खाना खानु हुँदैन, बुझ्नुभयो? श्रीमानलाई खाना दिँदाखेरि जुठो हातले खाना दिनु हुँदैन। त्यो भयो भने पनि पतिको आयु घट्दै गयो। अब यहाँ त के कुरा गरिन्, देश विदेशको यस्तो छ भनिदिउँ म, विदेशको कुरो हो भने डिभोर्स किन भएको त? कहाँ बढी विदेशमा होइन डिभोर्स भएको बढी, अहिले यहीँ पनि आइसक्यो त कुरो। डिभोर्स भयो त सकियो त, अब मरे जस्तै हो, छुटे जस्तै हो त, डिभोर्स भए पनि मरे जस्तै, विधवा बने जस्तै त हो नि, होइन? अनि त्यो गर्न भएन, बिहिबार कपाल नुहाउन भएन, बाह्रैका लोग्ने स्वास्नी यात्रा गर्दा कपाल छोडेर हिँड्न भएन। ल सुन्नुहोस् है यहाँ कुरो, यता सुन्नु। अब अर्को कुरो पनि छ फेरि। अब अघि नै तपाईँले कुरा जोडिसक्नुभयो, नाङ्गै सुत्नु भएन, सर्वाङ्गै महिला सुत्छिन् भने तिनको श्रीमान रोगी हुँदै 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 जान्छ कि तिनको अब मृत्यु।
यो हावा कुरा त होइन नि माताजी फेरि।
हावा कुरो होइन, यसरी सुत्दै सुत्दैनन् कोही, त्यस्तो छ भने यो राम्रो होइन, सङ्केत मैले बताइदिएको।
अब बेडमा त जे नै हुने भयो नि माताजी।
अब त्यो बेडमा जे नि हुने भयो, त्यो जे नि हुने कुरा त लोग्ने स्वास्नीले जानुन्, त्यो मलाई नसोध्नु है भाइ, यस्ता कुरा बिहा गरेलाई गएर सोध्नुहोस्। तर जे नि हुने चाहिँ के, अब दिनै पछि जे नि पनि हुँदैन होला नि त भाइ। कस्ता क्वेसन सोध्यो पत्रकार बाबु, अनि पल्ला घरकी भाउजू हाँस्ने गरी हँ भाइ, अनि जे नि हुने भयो नि लोग्ने स्वास्नी भन्छन् फेरि, हँ हाँस्नको दोलो नबनाउनु हौ भाइ। अनि यहाँ त्यसरी त्यो भएन। अर्को कुरो, अब कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन, जुठो हातले लोग्ने मान्छेलाई खाना दिनु भएन, श्रीमानभन्दा अगाडि श्रीमतीले खान भएन, श्रीमानलाई सोध्ने अनि खाना खाने, खाऊ श्रीमती भने। अब व्रत बस्नु भएको छ, बिचैमा खाना खाइदिनु भयो, श्रीमानको लागि व्रत बस्नु भएको थियो, बिचैमा खाना खाइदिनु भयो भने पनि भयो, त्यस्तै श्रीमानको आयु घट्दै जान्छ। के बुझेका छ र हौ मान्छेहरूले? ह भाइ, बिहिबार नुहाउनु हुँदैन स्पेसल, र बुवा आमा हुनेहरूले औँसीमा नुहाउनु हुँदैन भन्ने कुरा त दुनियाँलाई थाहा छ, यो धेरैले बुझेकै छ।
भनेपछि
बुवा आमा हुने मान्छेले औँसीमा नुहायो भने पनि बाबुआमाको आयु घट्छ कि चाहिँ नराम्रो क्रिया बार्नुपर्छ छिटै भन्ने पनि भनाइ गर्।
के छ यो कर्ली कपाल गर्नेहरू हुन्छ नि, जुन स्टाइल कपाल जुन स्टाइलिस बनाउनेहरूका लागि चाहिँ के हुन्छ माताजी?
अब कर्ली कपाल भने ती स्टाइल हुन्, डिभोर्स भनेका यी सबै स्टाइल हुन् भाइ, लभ म्यारेज भनेका यी सबै स्टाइल हुन्। म स्टाइलतिर जाँदिनँ, स्टाइल त मलाई पनि बनाउन मन लाग्ला होइन, त्यो बनाउनु राम्रो होइन। कपाल सक्नु, खैराउनु, काट्नु, खुर्किनु। अनि अर्को कुरा छ स्पेसल, अहिले सम्झेँ। अब तपाईँहरू कतिजनालाई थाहा भएको पनि हुनसक्छ, नभएको पनि। आइमे मान्छेले नि यहाँ खुर्किँदा रहेछन्। यो खुर्किन थाल्यो भने अलक्षिणी सुरु हुन्छ। यहाँ मात्रै होइन, यहाँ खुर्किन्छन्, यता काखीतिर अथवा सर्वाङ्ग सबै भुत्ला उखेल्ने फाल्ने। अस्ति एक ठाउँमा बाथरुममा गएको नुहाउन, भुत्लै भुत्ला सानसाना छन्, ए दिदी आउनु आउनु, के हो यो भुत्ला सफा गरिदिनु न भनेको। माताजी पनि अहिले कुन जमानामा हुनुहुन्छ, यी भुत्ला के का हुन्, कपाल पनि होइन, यो त मलाई घिन लाग्यो भनेको छक्क पर्नुभयो। किन उखेल्नु पर्यो, किन राम्री हुनु पर्यो, भित्र राम्रो हुनुहोस् न तपाईँ, मन सफा बनाउनुहोस् न। बाहिर देखाएर मेकअप गरेर क्रिम पाउडर घसेर को राम्रो हुन्छ हँ भाइ? जस्तै अहिले खरानी घस्नेहरू गुरुजी भनेर मै हुँ भनेर आए जस्तै यही हो। यो पनि तमासा नदेखाउनुहोस्, पतन हुने बाटोतिर नलाग्नुहोस्।
भनेपछि रौँहरू काट्न भएन,
काहीँको रौँ उखेल्नु भएन। जस्तो रौँहरूले त यहाँ रौँ मुनि फेदामा त प्वाल हुन्छ, अब तपाईँ क्रिम के के दल्नुहुन्छ, केले बनेको हो थाहा छ। अब यताको भुत्ला उखेल्नु होला, काट्नु होला है। सुन्नु है, मैले औषधि पहिला पनि दिएको थिएँ, आज पनि दिँदैछु फेरि म। यो काट्नुहुन्छ, त्यसपछि त्यो फेदमा तपाईँ चाहिँ पर्फ्युम छर्केर जानुहुन्छ, केमिकल्सबाट बनेको पर्फ्युम त होइन, थाहा छ नि तपाईँलाई, विभिन्न के के दाती दल्नुहुन्छ, रोग तपाईँलाई नलागे हामीलाई लाग्छ त। तपाईँ पाठेघरको क्यान्सर पछिल्लो क्रममा धेरै छ, अब प्याड लगाएर पनि हो। अब के भनौँ है, लाजै मर्दो कुरा हो। रौँहरू नखुर्किनु होला, कहीँ कतैको सुरक्षित गर्ने हो आफ्नो शरीर, प्राइभेट अङ्गहरूलाई सुरक्षित बनाउने चिज हो। किन रौँ उखाल्नु?
तर सफा राख्नको लागि पनि त आवश्यक हुन्छ नि माताजी।
हे भगवान, सफा राख्नलाई के रौँै काट्नुपर्छ? कपालै खुर्किदिने सफा राख्न? कपाल नुहाउँदा सफा भएको छैन त अहिले? खै त हामी पनि सफै भएर हिँडेका छौँ त, मान्छेले राम्रै मन पराउँछन् त। अनि सफा हुन चाहिँ भएभरको कपाल खैरिनु चिन्डो खोइरिने भनेको कस्तो हो? ओ भाइ, श्राद्ध तिथि होइन, यस्तै यस्तै बेला खैरिन्छन्, खुर्किन्छन्, काट्छन्, छाँट्छन्, सिद्ध्याउँछन्, त्यसको पनि एउटा मिति हुन्छ। तर महिलामा कतैको चिज नकाट्नु, नखुर्किनु, काहीँ केही नगर्नु भनेको छ। बुढापाका हजुरबाहरूका कुरा सुन्नुपर्छ, बुढ्यौली कुरा सुन्नुपर्छ, मनन गर्नुपर्छ। सुन्नुहुन्न त अब त्यत्तिकै जे पाए त्यही छ।
अनि के छ माताजी, कपाल जुन अब लामो हुने कुरा त तपाईँले गर्नुभएको थियो होइन, त्यसै गरी के हुन्छ यो कपालको विषयमा चाहिँ कालो, खैरो, निलो, पहेँलो हुन्छ नि अनेक थरीको, यसले चाहिँ केही जनाउँदैन भने?
कपाल त कालै हो हुने भाइ। अब कतिपय शक्तिका कारण कतिपयको लट्टा पर्ने, अब रातो रातो हुने त्यस्तो पनि देखिन्छ देख्न त।
कपाल धेरै लामो भयो भने नराम्रो मानिन्छ भनिन्छ।
कपाल लामो भएको 32 छैन 100 गुणा माथिको लक्षण। कपाल लामो भएका मान्छेले कहिल्यै नकाट्नु होला। कपाल भयो काट्नु त हुँदै हुँदैन, काट काहीँ भनेकै छैन, नकाटिदिनु होला, राम्रो हो। कालो कपाल नै शुभ हो। खैरो बनाउने, पहेँलो बनाउने, हरियो बनाउने, सेतो बनाउने त्यो त पछाडि आएका यी व्यथिति विकृतिहरू हुन्।
के छ यो हातमा यो शङ्ख चक्र भनिँदो रहेछ नि माताजी, यो हातको यो औँलाको यो शङ्ख चक्रले के जनाउँछ खासमा, यो ठ्याक्कै बताउनु त आज औँलै देखाएर।
अब भन्नु किन हात देखाइराख्नु पर्यो, मेरा हात त मान्छेले प्राय देख्नुभएकै छ। शङ्खै शङ्ख भएका दसैँवटा हातमा शङ्ख भएका मान्छे पनि त्यस्तो अभागी हुँदैनन्। एउटा अथवा तिनवटा पाँचवटा शङ्ख भएका मान्छे पनि एकदम शक्तिशाली नै हुन्छ भनेर भन्ने गरिन्छ। कतिपय बुढापाकाका कुरा उहिलेकै कुरामा यी चलिआएका छन्। एउटा कि तिनवटा चक्र भएको बहुत राम्रो, कि राजा कि जोगी समान। 10वटा चक्र भएको मान्छेले धेरै मिहिनेत गर्नुपर्ने, सङ्घर्षशील हुन्छ भनेको छ। अब चक्र कस्तो भन्नु होला, चक्र चाहिँ गोलो हुन्छ, यसो गर्दा हामीले गोलो झ्याप्प बस्ने, अलि शङ्ख शङ्ख परेको खालको शङ्ख हुन्छ। अब यो विषयमा धेरै विवाद गरिराख्नु पर्दा भन्दा पनि यतिले मात्रै तपाईँको भाग्य भविष्य तर्जुमा गरेर आएको हुँदैन। यता हेरौँ पत्रकार भाइ, I contact, आँखामा लेखेको हुन्छ, निधारमा लेखेको हुन्छ, मुखमा, ओठमा, बाढी, दाँत हेरेर हुन्छ, आँखाको भित्र कलर हेरेर हुन्छ, कान हेरेर हुन्छ, कपाल हेरेर हुन्छ, निधार हेरेर हुन्छ, गर्दन घाँटी हेरेर हुन्छ भाइ, भाइ कोठी हेरेर हुन्छ, हातका कोठी नङ हेरेर हुन्छ, नङ कस्ता छन्। अब तपाईँको नङ फुल्यो भने केही न केही सम्पत्ति आय आर्जन हुँदैछ भनेर सम्झिनु होला। अनि रातो ताम्र वर्ण खालको छ, रातो छ, ए भाइ रातो छ, यो नङहरू रातो यसरी नि त तामाको भाँडा जस्तो आउँछ भने एकदम लकी हो, पैसा त्यसले कमाउँछ, त्यसलाई दुःख हुँदैन। अब यो नङ थिच्दाखेरि सेतो आयो भने त्यो मान्छेलाई केही रोग पनि छ, त्यो मान्छेले धेरै मिहिनेत गर्नुपर्छ, सङ्घर्ष हो भनेर बुझ्नु। अब नङ फुलो भने तपाईँले केही न केही लाभ लिँदै हुनुहुन्छ, आर्थिक सम्पत्ति जोडजाम गर्दै हुनुहुन्छ, जग्गा जमिन जोड्दै हुनुहुन्छ भन्ने सम्झिनु। के बुझ्नुभयो तपाईँले भाइ? बुझ्नुभयो? अब नङ काट्दा जन्मबार हुँदैन, कपाल काट्दा जन्मबार हुँदैन, बुझ्नुभयो नि?
बुझेँ। नङ घरमा काट्नुहुन्छ कि हुँदैन?
घरभित्र बसेर नङ काट्नु हुँदैन, बाहिर बसेर बाहिर फालिदिनु, डस्टबिनमा नङ र कपाल नफालिदिनु, डस्टबिन फोहोर हो त्यसै त्यो नङ हामी जिउँदो मान्छेको फालेर फोहोर दूषित नबनाउनु, जीवनमा विभिन्न खालका नरक हुने खालका कुकर्महरू बाहिर आउने हुन्छन्। बुझ्नुभयो नि? सबैले यो फलो गर्नुहोस्, सबैले मनन गर्नुहोस्। यी कुराहरू फेरि कपाल लामो हुँदैमा भाग्यमानी भनिदिँदैमा एकैचोटि विश्वास गरी नहाल्नु, त्यसको पनि हुन्छ। अघि नै भने मैले भविष्यमा लेखेको निधारको रेखा, यस्ता चोटहरूले, यस्ता कुराहरूले निधार अग्लो कस्तो छ, होचो छ, टिको लाउँदा अडिन्छ कि अडिँदैन, यी सबै चिजहरूमा हेर्नुपर्ने हुन्छ। र समग्रमा खुट्टा हेर्ने, खुट्टा कत्रा छन्, केटी मान्छेका खुट्टा ठुला भएको राम्रो होइन, ड्याम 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 गरेर हिँड्नु त्यो पनि राम्रो होइन।
अनि ज्यान नि ज्यान
बिरालाको हिँडाइ, कुकुरको हिँडाइ हिँड्नुपर्छ, बुझ्नुभयो? यत्रा खुट्टा भएका राम्रा एकदम ललछिनी लाग्छ, उसले जे जेमा हात हाल्छ त्यो नोक्सानै मात्रै हुन्छ, उसको श्रीमानसँग पनि छुट्छ, यो याद गर्नु। केटा मान्छेका ठुल्ठुला खुट्टा एकदमै राम्रो, साना खुट्टा पनि एकदमै राम्रो, तर खुट्टा त खुट्टा, तर खुट्टा मात्रै भएर हुँदैन बाबु। अब यस्ता छन् अम्ला, यी यस्ता, यहाँ हेर्नु, यो फाटे यसरी, अब मैले यस्तो गरेको, यसरी खुट्टाको अम्ला फाटे भने त्यो मान्छेले नङ्ग्रा कुकुरले जति दुःख कसैले पाउँदैन, केटा न केटी न, यसरी फाट्नु भएन।
केटा मान्छेको
अब खुट्टा देखाउनुहोस् तपाईँको भन्न भएन भाइ, होइन? यस्तो यी यस्तो हुनुपर्छ, ट्याप्प टाँसिनुपर्छ। हेर्नुहोस् भाइ, घाम छिर्नु हुँदैन, हेर्नुहोस्, यो याद गर्नु। अब तपाईँलाई अर्को कुरा पनि भनिदिन्छु म, थोरै सबैले फलो गर्नुहुन्छ नि त होइन। अन्तिममा जस्तो यो हात यसो गर्ने, अनि यसो गर्दाखेरि अब यहाँ यसरी, अब मेरो त धेरै नै गहिरो छ, अब यहाँ त पानीको खाल्डो, पानी टन्नै आँट्छ, यहाँ लिएर आउनुहोस् त, मेरो पानी काहीँ चुइँदैन, देखाइदिउँ न मान्छेलाई। यो जादु होइन, जादुको छडा होइन, लक्षण हो। अब यहाँनिर यसो गर्नुहोस्, तपाईँहरू गर्नु त, यसो गर्दा टाइट गर्ने, यस्तोमा गहिरो पऱ्यो यो हत्केलाभित्र भने एकदमै बढी पैसा कमाउँछ, त्यो मान्छेलाई सुखै मात्रै हुन्छ। अब यहाँ मलाई पानी दिनुभयो भने भयो, पत्रकार क्यामेराम्यान बहिनी यहाँ पानी ल्याउनुहोस् त, यहाँ हालिदिनुहोस्, तर उ त्यो बट्टाको पानी हालिदिनुहोस्, हातबाट चुइन्छ, हातबाट चुइन्छ। त्यसले गर्दाखेरि अब म यता हालिदिनु, यता हालिदिनु, यता हालिदिनु। अब हेर्नुहोस्, भयो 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 हो, ए भयो, पोख्यो पोख्यो पोख्यो, यी यता हालिदिनुहोस्, यता यता, यहाँ यहाँ यता, यो सानो बोतलबाट नपोखी है, नपोखी, भयो, पोखिहाल्नु भयो नि त, पोखिहाल्नु। अब ल हेर्नुहोस् है, यो पोखियो नि त, हेर्नु, यी यसरी यो अब पानी चुइयो भने सकियो। यहाँ अब हलाइ भएन क्या, अलिकति ऊ भएन कि यहाँ, होइन होइन चुइएन, औँठीले गर्दा बिग्रियो कि तपाईँले खल्ला हालिदिनु भयो।
तपाईँको चुइयो त माताजी।
यो पानी चुइनु भएन, सबै सकिनु भएन, चुइँदैन मेरो।
ठिक छ ठिक छ, जे होस् बुझ्नु होला।
हेर्नुहोस्, पानी गहिरो छ भने एकदमै राम्रो। ल हेर्नुहोस् है, अब यहाँ औँठी सौँठीले अल्झाउँछन् नि त, धेरै कुरा पानी हलाइ नै ठिक भएन भाइ। र त्यस कारणले यो गहिरो परेको एकदम राम्रो, डाँडो परेर गयो सकियो कुच्यो भने सकियो भाइ,
चैट।
सम्पत्ति गयो, खेर जान्छ, विभिन्न खालका झन्झटहरू आइलाग्छ, यो बुझ्नु। अनि अब खुट्टाले पैतालाले टेक्दाखेरि ड्याममा टेकियोस् जमिन, यस्तो भएर बाङ्गो बाङ्गो भएर त्यो खुरखुटो त्यस्तै देखायो भने रहँदैन घर, सिधै नोक्सान हुन्छ। तपाईँले याद गर्नुभएको छ, बुहारी ल्याएपछि मेरो नोक्सान भयो, मेरो क्षति भयो, मेरो छोरा बित्यो अथवा मेरो ऋण लाग्यो, कुन अलक्षिणी बिहा गरेछ भन्दै आउनुहुन्छ। तपाईँलाई त के देख्नु, मैले देखाएको छु नि। त्यस कारणले यी यस्तै खालका कुराहरू हुन्, भन्नु त हुँदैन। लेडिजहरूले धेरै सुधार्नुपर्छ। जस्तै लक्षण ल्याउनको लागि घरमा कपाल छोड्न भएन, कपाल काट्न भएन, नङ घरभित्र काट्न भएन, नङ र कपाल एकैचोटि फाल्न भएन, बुझ्नुभयो नि कुरा। अरूको कपालसँग अरूको रौँहरूसँग आफ्नो रौँ मिसाउनु भएन। अनि बाल्टिनमा नुहाउँदाखेरि पानी छोडे यो भरेलाई काम लाग्छ, भोलिलाई काम दिन्छ, लुगा धुन भनेर नराख्नु, घरमा अलक्षिणी लाग्छ। राम्रो हुनको लागि टोयलेटका ढोका ड्याममा लाउनु बन्द गर्नु, खोलिरहन्छन् भने त्यो पनि लक्षण नेगेटिभ इनर्जी घरभित्र आएर भाइब्स नेगेटिभ दिन्छ। यो कुरालाई ख्याल गर्नुहोला। अरू बाँकी कुरा धेरै छन्।